नेपाल टेलिभिजनका लागि भाइब्स क्रिएसनको प्रस्तुति हास्य टेली श्रृङ्खला गोलमाल।
कछुवाको हिँडाइमा खरायोको चाल, कछुवाको हिँडाइमा खरायोको चाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, सधैँ बोली फेर्नेको कमालै कमाल। त्यसैले त हजुर कहिलेकाहीँ भइहाल्छ नि।
हजुर, यो हो गोलमाल।
आज चाहिँ एलिसी सिद्धियो। म्याकुरी फसाउनेको पनि हद हुन्छ नि यार। अस्ति एउटाले झन्डै चिसो छेडेको बास बनाएको थियो, बल्ल उम्केर आएँ। अहिले बल्ल बल्ल परेको लप पनि एलिसे डाकाले चेट पारिदियो। आज सिध्याइदिन्छु म्याकुरीलाई।
भाइ हातमा हतियार लिएर कता त?
मान्छे काट्न हिँडेको दिदी म। आज त्यो एलिस नाम गरेको जन्तुलाई यमलोक पठाउने हो म्याकुरी।
किन मती बिग्रेको भाइ तेरो? के गर्यो तँलाई मेरो एलिस सोल्टीले?
एलिस मेरो सोल्टी रे। होइन त्यो चिम्पान्जी तेरो सोल्टी कसरी भयो है म्याकुरी?
मेरो भनेको होइन, मेरो मतलब एलिसले चाहिँ तेरो के गर्यो नि?
मलाई फसायो नि त्यसले। बल्ल बल्ल त्यो दिलुसँग लपर्न आँटेको थियो, छेडबारमै चट पारिदियो म्याकुरीले।
जाति गरेछ त्यो दिलु त मलाई पनि पटक्कै मन पर्दैन। आफ्नै काकाको भदैशाली भएर मात्र हो, नत्र भने त्यसलाई म जगाल्टाएर निकालिदिन्थेँ।
तँ जेसुकै भन् दिदी, दिलु भनेको मेरो प्राण हो, मेरो मुटु हो। मुटु बिना मान्छे बाँच्छ?
सक्छस् भने तँ पनि ट्राई गर। तँ जस्तो केटा मेरो बोयफ्रेन्ड, यो त कल्पना पनि नगर।
कस्तो बोयफ्रेन्ड चाहिँ चाहियो त तिमीलाई म्याकुरी? झन् राम्ररी भनिरहेको छु, सुन्नै मान्दिनँ यार। मलाई एलिसेले फसाएको के?
तिमी त सानो दुधे बालक पनि त होइनौ नि, कसैले मिठाई दिएर फगाउनलाई। यस्तो कुरा गर्न त तिमीलाई लाज पनि हुनुपर्ने हो।
अब एकचोटिलाई माफ गर न त दिलु। ए तेरिका, अब यस्तो कहिल्यै हुँदैन के? तिमीले जे भन त्यही मान्छु ल, अब भयो।
घरमा केही गरौँ है भाइ भन्यो भने यो मेरो काम गर्ने उमेर हो र लभ गर्ने उमेर भन्दै मोबाइल खेलाएर बस्छ। अहिले दिलुको अगाडि त भिजेको बिरालो जस्तै हुँदो रहेछ। लौ तिमीहरूकै दिन रहेछ, म चाहिँ लागेँ।
जा दिदी जा। म्याकुरी, एकजोडी केटा र केटी मात्रै बसेर गफ गरिराखेको बेलामा अविवाहित महिलाले हेर्नु पनि हुँदैन के, होइन दिलु? जति नै दार्शनिक कुरो गरे पनि यो केटी पट्याउन चाहिँ बहुत गाह्रो रहेछ म्याकुरी।
ए बुढो, यता हेर न।
ए कता? ए यता भने हेर त लप्सी कति राम्रो लठरम्म फल्या मजाले।
ए त्यो त होइन कि, यता हेर न पसला।
लु भो, यो पसल होटेल चाहिँ हेरिन्न, त्यसै त भुँडी बढेर यो हालत छ। अब मजाले घर जाने हो, ड्राई फ्रुट खाने हो लै।
मैले पसल होटल भनेको होइन कि, कपडा पसल भनेको। हेर न के बुढो यता।
कपडा पसल रे? आ भयो बुढी, अब तैँले फेरि यो जाडो बढ्यो बुढा पन्जा किनेर लाऊ भन्न खोजेको होली। अब पुस आधा उधी भइगयो, अब माघ जाँदा मजाले जाडै गइगयो। अब केलाई यो खर्च गर्नु बेकार, पैसाको मात्र सत्यनाश हिँड्नु।
ए तेरिका तिमीलाई होइन हौ, मलाई एउटा ज्याकेट किनिदेऊ न बुढा भनेको के।
ए तँलाई जाकेट है साँच्ची, थुक्क आजै भन्दा चाहिँ मजाले पैसै ल्याउन बिर्सेछु बुढी। यसो गरौँ न, भोलि किनौँ है तँलाई।
ए मैले चिनेको मान्छेको पसल हो के, आज उधारो लैजाऊँ न, भोलि ल्याएर दिउँला के।
अह होइन, यो उधारो खाने काम राम्रो होइन। त्यही पनि यो पसलभित्र त आज नगद भोलि उधारो भनेर लेखाएको छ।
बुढो म कुरा गर्छु के, त्यो ज्याकेट मेरो लागि आज लैजाउँ न ल।
हेट तेरिका, तँ कस्तो अबुझ भा बुढी। हेर यो गाउँको पसल हो, गाउँको पसल महँगो हुन्छ क्या। अब मजाले म काममा गएको बेला तँलाई म उतैबाट ल्याइदिउँला, अहिले हिँड।
ल्याइदिन्छौ नि होइन बुढा?
छोरो मान्छेले बोलेको कुरो, अब तैँले मजाले जाकेट लगाइस् लु भो।
मलाई कति माया गर्छौ है बुढो।
अनि
दिलदोज होइन, ए दिलदोज होइन, कता छौ गर? इमर्जेन्सी काम पऱ्यो, एकचोटि बाहिर आऊ त।
के भयो ए चुसे आएको कोयो? किन घोगर फुलाएको? के भयो? कसको प्राण गयो?
अब अहिलेसम्म त कसैको गएको छैन गर, अब तिमीले सहयोग गरेनौ भने जाला जस्तो छ को।
कस्तो सहयोग? जिब्रो नचपाइकन कुरा गर न, के सहयोग?
हेर न दिलदोज, जाडाले साह्रै हेबो गर, मुटु पनि 72 सालको भूकम्पले जस्तो थर्र हल्लै रहेछ। बरु यसो छ भनेदेखि नि दुईटा सिरक पैँचो देऊ न।
ए माग्न आएछ त्यो पनि एउटा होइन दुईटा रे। होइन ए पुछारी, त्यो मागेर ओढेर पनि तेरो जाडो जान्छ।
अब अन्नी नै नओढे पनि फागुन लगाएपछि जाडो गइहाल्छ गर। कति न सुनको हात्ती नि मागे जस्तो गर्दो रहेछन्।
सुनको हात्ती भए त सुनैको दिन्थे नि, सुनको छैन। त्यही सुनको नभए भएर बाणा कहाँ गएर एउटा लसुनको हात्ती बनाइदेऊ न भनेर भन्न गएको, बाणाले त यहाँ लसुनको काम हुँदैन भन्नु।
के हावा कुराले अलबल्लाइरहेछौ? घर पाहुना आएकोले यसो सिरक छ कि भनेर पैँचो माग्न आएको गर। अब दिन्न भने गाउँमा तिमी मात्रै छैन गर, अरू पनि छन्। दिलदोज कहाँ सिरक छैन रे, अब तिम्रो कहाँ छ भने ल्या भनेर माग्दाखेरि जसले पनि दिन्छन्।
ओहो, यसरी गाउँमा गएर भनिदियो भने त मेरो इज्जत त माटोमै मिल्छ है फेरि।
होइन क्यार न दिउँसै तारा गन्या छौ, मलाई सिरक दिन्न गर।
दिने दिने, किन गाउँमा मेरो इज्जत छैन र? बरु कतिवटा चाहियो अरे?
अब चारजना आछन्, सबैलाई एउटा एउटा पुग्ने गरी त चाहियो गर।
ठिकै छ ल, म लिएर आइदिन्छु, बस्दै गर।
छिटो लिएर आऊ। अब मेरो नाम पनि पुछारे गर, घर पनि तल पुछार आछ, छिटो जानुपर्छ गर हुन् त।
एलिस ऊ धने आए।
हेर भन्दै, धने भनेको एक त्यागी हो, महान व्यक्ति हो र साथीको लागि ज्यान दिने मान्छे पनि हो।
ज्यान दिने मान्छे रे, एकदम ज्यान दिने मान्छे हो। अಯ್यो त मर्यो।
पुरै सकेको छैन, बिचा प्वाको बोल्छ। धने मेरो एकदम मिल्ने साथी हो। अस्ति खै के कुरा नमिलेर म त त्यो फस्नु गएको। अब त्योसँग भेटेर माफी माग्नुपर्छ, बुझिस्?
माफी माग्नु पर्छ रे, अथवा नमागे पनि हुन्छ, आफ्नै साथी हो।
म्याकुरी, एलिसलाई मैले गलत सोचेको रहेछु यार। खासमा एलिस सङ्गत गर्न लायकको साथी हो। के हुँदैछ हौ केटा?
ओहो धने त हामी त तैँ कहाँ जाउँ भनेर सल्लाह गरिरहेको थियौँ यार। अझ मैले त तँसँग माफी मागौँ कि भनेर सोचिरहेको थिएँ यार।
ए तेरिका, साथीसँग के माफी हो? म तिमीहरूको साथी होइन र?
साथी होइन रे, आफ्नो डायलग पनि पुरा भन्न पाउँदैन यार, म त लाग्यो।
होइन भन्दैले डरै भेट्यो क्या हो? तैँले हेर्दा मात्रै पनि कुलेला पनि ठोक्छ त। ओ एलिस, मलाई एउटा सहयोग गर्न यार।
भन्न के हो, म गरिहाल्छु नि,
हेर्न, मैले दिलुलाई मन पराउँछु भन्ने कुरो तँलाई राम्रोसँग थाहा छ, तर मलाई दिलुले बाल दिन्न यार। म्याकुरी, के गर्ने, कुनै गतिलो आइडिया दिएन यार।
त्यसको लागि चिन्ता नगर त, म छैन यहाँ आइज। हो ल, तैँले यस्तो गरिस् भने दिलु तेरो। ल
ल म्याकुरी यार, तेरो दिमाग यति रहेछ भन्ने कुरो मलाई थाहा नै थिएन। गजबको आइडिया दिइस् यार म्याकुरी तैँले है। त्यो सुपा पो कहाँ छ यार, त्यसलाई चाहिँ मिलाएर होइन। ल ठिक छ ठिक छ, म मिलाउँछु ल।
अब चाहिँ मजा हुने भयो ल। अब
म्याकुरी, मैले भनेको मान, यसैमा सबैको भलाइ छ।
नै, म मान्दिनँ।
किन मान्दिनस् है?
किन मलाई यसरी पटक पटक तडपाउँछौ धनु? के म राम्री छैन र?
राम्रै छ म्याकुरी, तर कुरा अर्कै छ के।
कस्तो अर्कै हँ? जानी जानी म आफ्नो खुट्टामा बन्चरो हान्दिनँ।
तँलाई कसले बन्छ र आन भनेको छ म्याकुरी? पाउनु मात्रै माया होइन, गुमाउनु पनि माया हो। यो कुरो किन बुझ्दिनस् त?
हो, गुमाउनु पनि माया हो भने त्यसभए दिलुलाई छोडिदेऊ न त।
तँ र म बिहे गर्न आँटेको कुरा दिलुलाई गफ दिउँ, त्यति गर्दाखेरि पनि दिलुले मलाई एक्सेप्ट गरिन भने नि म तैँसँग बिहे गर्छु, भयो?
ठिक छ, तिम्रो लागि मैले कति जटिल जटिल कामहरू त गरेँ, यो गर्न राजी छु, तर तिमीले शर्त फेर्न पाउँदैनौ नि।
ए धनेले बोलेपछि बोल्यो बोल्यो, हिँड मसँग, आज दुधको दुध पानीको पानी हुन्छ। हिँड।
जाडो कस्तो दिन आज चाहिँ घर बनाउनु लागेछ है। राम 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 राम। तै आज चाहिँ बिहानै यो इँटा बोकेर माथि पुऱ्याएर बाब्लो पनि पुऱ्याउनु पाएको थियो भने एउटा काम होला भन्ठानेको, घडीले पो कति बजायो।
आमो दसौँ भइसक्यो। ए बुढी गौथाली, ए गौथाली, बाहिर आउनु भने।
हजुर। हे भगवान, गाउँै थर्किने गरी किन बोलाएको नि, के भयो?
सुन्न बुढी, यो जाडोमा यति पारिलो घाम लागिरहेछ, अब यो घाम छोडेर भित्र जान मलाई पनि मन छैन, काममा जाने बेला भइसक्यो। जा जा मेरो कोटमा जाले ल्याइदिए त।
कति सताउँछ है बुढा तिमीले मलाई। तिमीलाई मात्रै जाडो हुन्छ, हामीलाई चाहिँ जाडो हुँदैन। कहिलेकाहीँ त यसो मेरो काम नि सघाइदिए हुन्थ्यो नि। सघाउनु त कता कता, आफूले लाउने कोट पनि मैले ल्याइदिनु पर्ने।
अनि त मैले तँलाई काम सघाएको छैन। अब बिचरा खाने बेला एक्लै होली भनेर साथी लाग्दैकै छु। अब बाक्लो सिरकले तँलाई जन्डिस होला भनेर तँलाई पातलो ओढाएर आफूले मजाले बाक्लो सिरक ओढ्दिएकै छु। होइन, योभन्दा चाहिँ तँलाई मैले के गरिदिनु पर्यो है?
खुब राम्रो काम गरेको छौ नि, मरे नै कोट चाहिँ ल्याउँदिनँ बुझ्यौ। लाउनु पर्ने भए आफै ल्याएर लाऊ, मलाई केही मतलब छैन।
एकछिन पारिलो घाममा मजाले के बसेका थिएँ, देख्न सक्दिनँ है ऐचा, आफै जानु पर्यो। आमामामामामामा, मेरा बुढीको ज्याकेट क्या यो? 1 2 3, हेर यहाँ, राम राम राम, यत्रा ज्याकेट छ, अझ पुगेको छैन है मेरो बुढीलाई मजाले। अब के चाहिँ जुक्ति लाएर यसलाई समस्या समाधान त गर्नु पर्यो। आइडिया कलर गरेर लिएर आउँछु, यही सस्तो पर्छ।
हातमा खुकुरी बोकेर हिँडेको मेरो भाइ कहाँ पुग्यो होला? अरे शिव, दुःख पनि कति दिन सकेको होला यसले। Thank God Alice सोल्टीलाई चाहिँ केही भएर रहेनछ। म त धनेले भो यस्तो पनि नसोचौँ। एलिस सोल्टी, फड्को त लामै छ नि, कतातिर हो नि?
तिम्रो घरतिर जानु थिएँ।
ए हो र, वाउ, आज मेरो घरमा पनि कोही पनि छैन। जाऊँ न त त्यसो भए।
जान्न त्यसो भए।
किन नि सोल्टी, त्यसो नभन न, मेरो मायालाई बुझ्ने त कोसिस गर। म तिमीलाई धेरै माया गर्छु।
अनि मैले चाहिँ के गर्नु त अब?
माया हो सोल्टी, माया गर न मलाई। यो बाटोमा के गफ गर्नु, बरु घरमै जाऊँ न। म तिमीलाई यो जाडोमा मकै भुटेर खुवाउँछु।
भो नजाउँ, जे कामले तिम्रो घर जान लाग्थी अब त्यही काम नआउने भएपछि के जानु?
के काम हो र सोल्टी त्यस्तो?
तिम्रै भाइ धनेलाई भेट्न नि।
धनेलाई भेट्नु रे? अनि धने त तिमीलाई नै थर्काउँछु भन्दै हिँडेको थियो त।
त्यो मुला लिखुरीले मेरो रौँ पनि हलाउन सक्दैन। तैपनि अघि त्योसँग भेट्दा त राम्रै कुरा गर्दैछ त।
होइन, के गर्न लाग्यो धनीले? खुकुरी बोकेर कसकोमा गयो त? कतै काकाकोमा त?
ओ सोल्टिनी, के भयो?
केही होइन सोल्टी, अहिलेलाई म जान्छु ल। कुरा कहाँनिर गोलमाल भयो भन्ने चाहिँ पत्तै पाइनँ।
सबै कुरा अरूले पत्ता लगाउने भए यो एलिसीको के काम?
गौथाली, ए गौथाली, बाहिर आ त, मैले तँलाई आज के ल्याइदिएको छु
हजुर के ल्याइदेऊ र बुढा?
आफै हेर्न। तैँले त जे भन्यो त्यही मजाले म ल्याइदिइहाल्छु।
आहा, कति राम्रो ज्याकेट ल्याइदिएछौ मेरो प्यारो बुढो।
ल ल, धेर नखर नपार, लाएर हेर एकचोटि, ठिक हुन्छ कि हुँदैन। ठिक भएन भने भोलि मजाले फिर्ता गरिदिनु पर्छ।
ल ल, वा कस्तो देखाएको छ बुढो मलाई?
साह्रै राम्ररी देखाएको छ, त्यो धानबारीमा धान रुन राखेको बुखेचा जस्तै मिलेकै छ।
त्यो भनेको चाहिँ के हो बुढो?
के हुनु नि, स्वर्गकी परी जस्ती भनेर भने। तर के गर्नु, मेरो दुर्भाग्य, तँ स्वर्ग पुगेकी छैन।
ए तिमी जेसुकै भन, तर बुढो ज्याकेट त तातो त तातै रहेछ होइन? ज्याकेटको खल्तीभित्र त ए यो धागाको डल्लो पो छ त।
पर्यो होला नि त, हामीले त्यो चामलको बोरा ल्याउँदाखेरि नि त कहिले त्यो चामलको बोरामा गिलास, कहिले कचौरा परे हुन्छ नि त। त्यो जाकेट किन्दा नि तँलाई धागो उपहार पर्यो। ल,
ए कसैले चलाए जस्तो छ, नयाँ त हुनु पर्यो नि त।
के हो दाइ, ज्याकेटमा रङ लाउन लागेपछि पैसा दिनु पर्दैन?
के कुरा गरे भाइ तिमीले? कुन ज्याकेट भने? कुन ज्याकेट मैले रङ्गाउनु दिएँ? मैले त नयाँ ज्याकेट किनेर ल्याइरहेको छु। के कुरा गरे तिमीले?
हुन्छ नयाँ, मैले रङ्गियाको ज्याकेट यही त हो नि। पैसा दिने कि ज्याकेट लैजाउँ?
अब तँ त जे लगे नि लैजा, मेरो चाहिँ बाँस उठाइहालिस् है जा।
यिनलाई त मैले केही गरै नसक्ने भयो। ए भगवान,
अब मेरो पैसा चाहिँ कसले दिन्छ?
जसले काम लाग्यो उसैसँग माग न, जाऊ।
जाडोले होला पात पनि सबै पहेँलो भएको छ, के गर्नु अब? नरोपियाँ घाँस चाहिँ वार वार उम्रिन्छ, रोपियाँ बिरुवा चाहिँ उम्रिनै गाह्रो।
नमस्कार ज्वाइँ साहब।
ओहो घाँसे नमस्कार जेठानज्यू।
हजुर आराम हुनुहुन्छ?
ठिक छु,
हजुर
जाउँ बसौँ जेठान साहब।
जाउँ त हजुर।
अनि जेठान साहब आज कताबाट बाटो बिराउनु भयो त?
वडामा चाँडै काम सिद्धियो, यसो बाटो परेर छिरेको नि ज्वाइँ साहब।
ए
नमस्ते मामा। नमस्ते काका।
नमस्कार।
नमस्ते नमस्ते। कस्तो राम्रो टाइममा आइपुगिछ छोरी त, गजबै भयो ल।
किन र काका?
अब जेठान साहब आउनु भएको छ, यसो पानी तताउ न। बरु जेठान साहब हजुरलाई चिया कफी के चल्छ?
अब 5 कप त भइसक्यो हजुर अहिलेसम्म चिया खाएको। हजुरको मन राख्दैन, बरु कफी चाहिँ खान्छु हजुर, कफी खाउँ न।
भइहाल्छ नि, जाऊ छोरी कफी बनाएर ल्याऊ जाऊ।
हुन्छ काका।
यो जाडोमा चिया कफी बढी भएर केही फरक पर्दैन हजुर। यो मलाई पनि यो चिया कफी बढी भएर होला छिन छिनमा अहिले पनि यस्तै छ। हजुर बस्दै गरौँ, म आइहाल्छु है त। ए सुन, कहाँ कफी बनाइरहने, त्यो जेठानलाई चाहिँ एक कप कफी बनाइदिए होइन, मलाई चाहिँ पानी मात्रै ले। यसो मान्छेको अगाडि सान पो देखाउनु त, किन खानु पर्यो है?
हुन्छ हुन्छ काका।
ल म बाहिर बस्छु लिएर। आनन्द भयो।
यी काका चिया लिनुहोस्, मामा कफी लिनुहोस्।
ए ल धन्यवाद। खाउँ हजुर।
हस्
आहा कति मिठो कफी रहेछ। कहाँको कफी ज्वाइँ साहब यो?
गुल्मीको हजुर, गुल्मीको।
होइन ज्वाइँ साहब, कफी खाँदा पनि चिसो पानी खाए जसरी आछ्यु पो भन्नुहुन्छ त।
त्यस्तो के होइन जेठान साहब, यो बिहानको जाडो सम्झेर त्यस्तो लाग्यो। आमामामा, यो जाडो पनि कति बढेको है जेठान साहब।
यसपालिको जाडो त कडै आएको छ ज्वाइँ साहब।
हेलो, ए अँ ए ल ल ल ल,
के हो ज्वाइँ साहब, कसको फोन आएको?
मेरो मामाको छोराहरूले फोन गरेको, यहाँ आउन लागेको अरे, बस पार्क आइपुगेँ लिन आइज भनेर फोन गरेँ।
ए त्यसो भए हजुर पनि निस्कने, म पनि निस्कन्छु हजुर।
हजुर हस्
हस् त हजुर, लाई नमस्कार।
हस् नमस्कार। कस्तो मूर्ख केटी भने पानी ल्यायो भनेको फ्रिजको पानी ल्यायो। आ छोरी के गरे तैँले? हँ तेरि अब यस्तो जाडोमा पनि फ्रिजको पानी ल्याइदिने, झन्डै यो दाँत झन्झन आएर झरेको।
अब हजुरले मलाई तातो पानी ल्याऊ पनि भन्नुभएको थिएन नि, बाहिरकै पानी हो, फ्रिज जस्तै चिसो भयो त म के गर्नु?
ल भाइ यो कुरो छोडिदिए, यसो गर नानी, तँ बस पार्क जा, म चाहिँ नि यसो कुनै छ भने खोज्नुतिर जान्छु।
अनि हाम्रो घरको ओढ्ने ओछ्यान चाहिँ खोइ त?
त्यो मोरो चुसे आँपको खोयाले उसको घरमा पाहुना आउने चाहियो भनेर लिएर गयो, फेरि आजै हामी गयो नि पाहुना आउने। त बस पार्क जा, म यता जो गर्छु है। ल हो ठेकेदार साहब, कता साग गेम त सिद्धिसक्यो, यो के को म्याराथन फेरि?
कहाँको म्याराथन हुनु हो दाइ? यो चाहिँ बुढी पीडित सङ्गठनले दौड प्रतियोगिता आयोजना गरेर रहेछ के, त्यसैको लागि प्र्याक्टिस गरेर।
हो र भने? ए ल त्यसो भए म यो दौडेर जिउलाई दुःख दिनेतिर चाहिँ लाग्दिनँ भयो है, तर पनि यो सङ्गठनको आजीवन सदस्य चाहिँ बन्छु। ल
हुन्छ हुन्छ दाइ, भइहाल्छ नि। अनि तपाईँ चाहिँ कता नि?
त्यो चुसे आँपको कोयो छ नि पुछारे, हो त्यसको घरमा पाहुना आयो रे।
अनि पाहुना आएर के भयो त दाइ? तपाईँले त्यो जन्ती आए बेला जन्ती पर्सिया जस्तो तपाईँले गएर पाहुनालाई पर्सिनु पर्ने होइन होला।
हेर नि त्यहाँ बिचमा कुरा काटेको, मान्छे कुरा सकिन त दिनुपर्छ नि, कुरा अर्कै छ क्या।
के हो त कुरा दाइ? ल मजाले भन्नु त।
तिमीलाई के डाँट्नु, त्यो मेरो पुछारीले उसको घरमा पाहुना आयो रे भनेर म कहाँ भए भरको ओढ्नी ओछ्याउनी लिएर गयो। अब आजै मेरो घरमा फेरि पाहुनाहरू आउनु लागेछन्, हेर त आपत, अब के गर्ने मैले?
अनि तपाईँ कहाँबाट झैँ पुछारेले कहिले लिएर गएको त ओढ्ने ओछ्याउने?
आज नि अहिले भर्खरै। किन र?
मेरोबाट पनि त्यसले हिजो मेरो घरमा पाहुना आए भनेर एउटा कम्मल लिएर गएको छ दाइ। त्यो म र अनिकाले कहाँ को चाहिँ पाहुना आयो होला त? खै केही न केही गोलमाल चाहिँ पक्कै भएको छ दिल्लो दाइ।
हेर कुरो के छ त?
आज त ओढ्नी पुगेर ल्याउँछ गर। हिजो राति जस्तो मध्यरातमा उठेर आगो ताप्नु त पर्दैन गर।
होइन यो सुकुटीलाई क्यार्न ठुल्ठुलो स्वरमा बोल्नु पर्यो होला, अहिले छिमेकीले चाल पाउँछन् गर हुन् त।
चाल पाए के नापिने हो गर। आफ्नो घरमा ल्याएको ओढ्नी जसरी ओढे पनि छिमेकीलाई के को चासो।
होइन यो थोत्रो रेडियो कति प्यार प्यार गरेको गर, अब सुत्ने मन लाए पसारे गर, म त सुत्छु ल।
होइन ए पुछारे, यतिका धेरै सिरक अनि ब्ल्याङ्केट तिमीले कतिमा किनेर ल्याया हौ गर?
होइन ए सुकुटी, अब तैँले आजसम्म मलाई के किन्दाखेरि सपोर्ट गरिछे र सोधिछेस्? अब तातो आएछ भने सुत गर, हप हप्ती गर्मी भएछ भने जा गएर नुहाएर आइजको, मलाई चाहिँ अहिले सुत्न दिएको र नि त।
लु सुत सुत। किन ओढ्नी तान्या छौ गर पुछारे?
कुन तेरा बाउले तान्यो झरो क्यार्न जिस्किछेस् गर।
जिस्किएको होइन पुछारे, यो साँच्ची गरे अब मैले। तेरो घरमा त मजाले पाहुना आएछन् भन्थिस् त, घरभरि पाहुना आएर छन् होइन? फटाइ गर्नेको नि एउटा हद हुन्छ नि।
होइन चाहिँ भन्नु पर्यो ठेकदार, त्यो दुईटा माथिको त तिम्रो होइन को, त्यो त
कसको चोरेर ल्याया हौ गर?
मैले गौथलीसी मागेर ल्याएको को भन्नु पर्ने थियो ठेकदार गइ त को। होइन है बुढी, तेरो मजेत्रो लेले, अब तेरो यो बुढालाई सबभन्दा धेरै जाडो हुन्छ गर।
तिमी चोरा खन्तीलाई कहाँबाट ल्याएर दिउँ म त्यत्रो? तिमीलाई त गाग्रीको पानी ल्याएर खनाउँछु गर।
राम राम राम, सुत्ने बेला सपनै नराम्रो हुने गरी नतर्छ गर। त्यसो भए अब म सुतेँ।
दिलु अब नाटक सुरु है।
धनु, तिमीले मलाई कति माया गर्छौ?
मायाको त कुरै छोड न सुपा, तिमीलाई मैले के माया गरेको छु र? दिलुलाई त मैले सर्वस्व ठानेको थिएँ, तर मलाई बाल दिन्न यार।
के भयो त धनु? म छु नि तिम्रो लागि माया गर्ने, तर तिमी अहिले पनि दिलुलाई माया गर्छौ?
आफूलाई भन्दा बढी माया गर्छु म्याकुरी। मैले दिलुको लागि के गरिनँ? अन्जानमा कति ठाउँमा फसेँ, तर जति ठाउँमा फसेँ पनि जे गरे पनि है सबै मैले उसको खुसीको लागि गरेको।
एउटा केटीको लागि यत्रो त्याग धनु?
दिलुको अगाडि यो त के पनि होइन, दिलुको लागि त म आफ्नो ज्यान पनि दिन सक्छु।
यति धेरै माया गर्ने मान्छेको माया किन बुझ्दैनन् है? तर धनु, तिमी मलाई माया गर या नगर, म तिमीलाई सधैँ माया गर्छु।
खै तिमीले के माया गर्छौ यार मलाई? मेरो तन मन सबै दिलुमै छ।
वाह धनु वाह, मैले तिम्रो मायालाई नबुझेकै रहेछु। अब मैले पछुताउनुको कुनै विकल्प रहेन।
म्याकुरी के भनेको दिलु तिमीले? कसरी तिमीले पछुताउने?
हो धनु, म कसैको मायामा खेलवाड गर्न सक्दिनँ।
के भनेको दिलु तिमीले? मैले त केही कुरा बुझिनँ नि, के भनेको?
हो, म पनि एउटा केटी हो र सुप्पा पनि। सुप्पालाई एक्लो बनाउनु छैन मलाई। तिम्रो र सुप्पाको जोडी एकदम मिलेको छ। शुभकामना छ तिमीलाई।
अनि म्याकुरी के भइरहेछ यहाँ?
हो धनु, मलाई एलिसले सबै कुरा भनिसक्यो। सुप्पा तिमी बिना बाँच्न नसक्ने भइसकेछ, त्यसैले मलाई बिर्सिदेऊ अब।
दिलु, ओइ दिलु, म्याकुरी
धनु, तिमीले बाचा हारिसक्यौ, अब हाम्रो शर्त पुरा गरौँ।
म्याकुरी यो सबको जड त्यो एलिसे डाका हो।
हो लिखुरे हो, जडमै हो। अब दिलु जस्ती राम्री केटी कहाँ तेरो भाग्यमा छ त? उडाउने हो मैले।
एलिसे तँलाई आज म जिउँदो छोड्दैन म्याकुरी।
सुन्न बुढी, अब यो जाडोमा यति प्यारै पानी लो भन्नाले प्यारी लो ल।
एलिसोल्टी फड्को त दरै छ नि। ए दरै छ भयो क्या।
आज चाहिँ एलिसे सिद्धो म्याकुरी। हेत्तेरिका फसाउनेको पनि हद हुन्छ नि यार। अस्ति
वाह धनु वाह, मैले तिम्रो चोखो मायालाई बुझ्न नसकेकै हो। अब मेरो पनि पछुताउनु विकल्प बाहेक केही रहेन।
त्यो चुसे आँपको कोयो छ नि पुछारे, त्यसको घर पाहुना आयो भनेर मकहाँबाट ओढ्नी आउँछ आउनु लग्यो।
होइन होइन।
हजुर, यो हो गोलमाल।